नमस्ते साथीहरू, हाम्रो च्यानलमा फेरि स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको लागि महत्त्वपूर्ण छ, पैसा। विशेष गरी कसरी यसलाई प्रो जस्तै व्यवस्थापन गर्ने र आफ्नो आर्थिक सपनाहरू पूरा गर्ने। मैले पनि मेरो ब्याङ्क खाता हेरेर सोच्ने गर्थे कि मेरो पैसा सबै कहाँ गयो। जब अप्रत्याशित बिलहरू आउँथे, मलाई पनि छाती कसिन्थ्यो। त्यसैले म 15 शक्तिशाली सिद्धान्तहरू साझा गर्दैछु जुन तपाईको आर्थिक जीवन परिवर्तन गर्न सक्छ। हामी नियन्त्रण लिनेछौँ, धन कमाउनेछौँ र आर्थिक शान्तिले भरिएको भविष्य बनाउनेछौँ। त्यसो भए तयार हुनुहोस्, एउटा कलम र कागज लिनुहोस् र यो जीवन परिवर्तन गर्ने यात्रा सुरु गरौँ। सबैभन्दा पहिले साथीहरू, हामीले बजेटको बारेमा कुरा गर्नुपर्छ। बजेट भनेको आर्थिक सफलताको लागि तपाईको नक्सा हो। यसले तपाईको पैसा कहाँ गयो भनेर सोच्नुको सट्टा तपाईको पैसा कहाँ जाने भनेर बताउँछ। यसरी सोच्नुहोस्, तपाई आफ्नो कारमा चढेर गन्तव्यमा बिना जथाभावी ड्राइभिङ सुरु गर्नुहुन्न हैन र? तपाईको पैसाको लागि पनि त्यही कुरा लागू हुन्छ। बजेटले तपाईलाई स्पष्ट आर्थिक लक्ष्यहरू सेट गर्न, तपाईको आम्दानी र खर्च ट्र्याक गर्न र तपाईको हरेक रुपैयाँ तपाईको लागि राम्रो काम गरिरहेको छ भनेर सुनिश्चित गर्न मद्दत गर्छ। तपाईको आम्दानी र खर्चका सबै स्रोतहरू सूचीबद्ध गरेर सुरु गर्नुहोस्। एकचोटि तपाईसँग तपाईको नगद प्रवाहको स्पष्ट तस्विर भएपछि तपाई बुद्धिमानीपूर्वक आफ्नो पैसा बाँडफाँड गर्न सुरु गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, बजेट तपाईको साथी हो, शत्रु होइन। ठिक छ साथीहरू, बचतको जादुको बारेमा कुरा गरौँ। म बचतलाई तपाईको आर्थिक योजनाको एक महत्त्वपूर्ण भाग बनाउने बारेमा कुरा गर्दैछु। बचतलाई बिउ रोपे जस्तै सोच्नुहोस्। तपाईले बचत गर्नुहुने हरेक रुपैयाँ आर्थिक सुरक्षाको बगैँचामा रोप्नु भएको बिउ जस्तै हो। सानो सुरुवात गर्नुहोस्। यदि तपाईले प्रत्येक महिना केही सय रुपैयाँ मात्र बचत गर्न सक्नुहुन्छ भने पनि एउटा छुट्टै बचत खाता खोल्नुहोस् र आफ्नो रकम स्थानान्तरण स्वचालित गर्नुहोस् ताकि तपाईले त्यो पैसा खर्च गर्ने सम्भावना कम होस्। याद गर्नुहोस्, ढिलो र स्थिरले आर्थिक दौड जित्छ। अब हामी ऋणको बारेमा कुरा गरौँ। ऋण तपाईको आर्थिक कल्याणको लागि वास्तविक बोझ हुन सक्छ। यो तपाईको काँधमा भारी बोकेर हिँडे जस्तै हो, जसले तपाईलाई ढिलो बनाउँछ र तपाईको पूर्ण क्षमतामा पुग्नबाट रोक्छ। उच्च ब्याज ऋण जस्तै क्रेडिट कार्ड ऋण विशेष गरी खतरनाक छ। यो बेलगाम रेल जस्तै हो, जसले छिट्टै ब्याज जम्मा गर्छ र तपाईको आर्थिक प्रगतिलाई पटरीबाट उतार्छ। ऋण चुक्ता गर्ने पहिलो कदम भनेको आफूलाई गहिरो खाडलमा जानबाट रोक्नु हो। धेरै आवश्यक नभएसम्म नयाँ ऋण लिनु हुँदैन। त्यसपछि ऋण चुक्ता गर्ने योजना बनाउनुहोस्। सबैभन्दा पहिले उच्च ब्याज भएको ऋण चुक्ता गर्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। साथीहरू, अब आफ्नो पैसालाई आफ्नो लागि काम लगाउने नै बारेमा कुरा गरौँ। लगानी डरलाग्दो लाग्न सक्छ, तर यो दीर्घकालीन धन निर्माण गर्ने सबैभन्दा शक्तिशाली उपकरणहरू मध्ये एक हो। लगानीलाई उर्वर जमिनमा रोपेको जस्तै सोच्नुहोस्। समयसँगै सावधानीपूर्वक हेरचाहको साथ यी बीजहरू शक्तिशाली रुखहरूमा बढ्ने सम्भावना हुन्छ, जसले तपाईलाई छाया, आर्थिक सुरक्षा प्रदान गर्छ र फल फलाउँछ। लगानीमा जोखिम हुन्छ, तर सही ज्ञान र राम्रोसँग सोचविचार गरिएको रणनीतिको साथ तपाई ती जोखिमहरूलाई कम गर्न र आफ्नो प्रतिफल बढाउन सक्नुहुन्छ। लगानीको आधारभूत कुराहरू बारे आफूलाई शिक्षित गरेर सुरु गर्नुहोस्। प्रतिष्ठित वेबसाइटहरूदेखि शैक्षिक भिडियोहरूसम्म अनलाइन धेरै स्रोतहरू उपलब्ध छन्। जीवन आश्चर्यले भरिएको छ र ती सबै रमाइलो हुँदैन। त्यही आपतकालीन कोषले दिन बचाउन आउँछ। यसलाई तपाईको आर्थिक संरक्षक दूतको रूपमा सोच्नुहोस्, जुन जीवनले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्दा तपाईलाई बचाउनको लागि सधैँ तयार हुन्छ। आपतकालीन कोष बिना यी परिस्थितिहरू चाँडै आर्थिक दुस्वप्नमा परिणत हुन सक्छन्। प्रत्येक महिना थोरै रकम छुट्याएर सुरु गर्नुहोस्। यदि त्यो केही हजार रुपैयाँ मात्र हो भने पनि। तपाईको आम्दानी बढ्दै जाँदा तपाईको आपतकालीन कोषमा योगदान बढाउने लक्ष्य राख्नुहोस्। याद गर्नुहोस्, पछुताउनु भन्दा सुरक्षित रहनु राम्रो। क्रेडिट कार्डहरू, प्लास्टिकका ती चम्किला टुक्राहरू वरदान र अभिशाप दुवै हुन सक्छन्।
बुद्धिमानीपूर्वक प्रयोग गर्दा तिनीहरू क्रेडिट निर्माण गर्ने र पुरस्कार कमाउने बहुमूल्य उपकरण हुन सक्छन्। तर धेरै खर्च गर्ने पासोमा नपर्नुहोस्, नत्र तपाईँ आफैलाई उच्च ब्याज अन्नमा डुबेको पाउनुहुनेछ। क्रेडिट कार्डहरूलाई आगो जस्तै सोच्नुहोस्। सही हातमा आगोले न्यानोपन प्रदान गर्न सक्छ, खाना पकाउन सक्छ र अन्धकारलाई उज्यालो पार्न सक्छ। तर गलत तरिकाले प्रयोग गर्दा यो चाँडै विनाशकारी हुन सक्छ। क्रेडिट कार्डहरूमा निपुणता हासिल गर्ने कुञ्जी भनेको तिनीहरूलाई डेबिट कार्ड जस्तै व्यवहार गर्नु हो। प्रत्येक महिना तपाईले पूरा भुक्तानी गर्न सक्ने भन्दा बढी खर्च नगर्नुहोस्। जसरी हाम्रो शरीर स्वस्थ रहन नियमित चेकअप आवश्यक पर्दछ, त्यसरी नै हाम्रो वित्तलाई पनि नियमित मर्मत आवश्यक पर्दछ। आफ्नो पैसाको अवस्था राम्ररी हेर्नको लागि आर्थिक सङ्कटको सामना गर्नु नपर्खनुहोस्। नियमित चेकअप र सफाईले साना समस्याहरूलाई ठूला र महँगा समस्याहरूमा परिणत हुनबाट रोक्न सक्छ। आफ्नो साथ नियमित आर्थिक चेकअपको तालिका बनाउनुहोस्, हुन सक्छ महिनामा एक पटक वा त्रैमासिक रूपमा। आफ्नो बजेटको समीक्षा गर्नुहोस्, आफ्नो खर्च ट्र्याक गर्नुहोस् र तपाई आफ्नो आर्थिक लक्ष्यहरू प्राप्त गर्ने बाटोमा हुनुहुन्छ भनेर सुनिश्चित गर्नुहोस्। गन्तव्य नसोची यात्रा सुरु गरेको कल्पना गर्नुहोस्। तपाई लक्ष्यविहीन रूपमा भौतारिन सक्नुहुन्छ, कहिले आफ्नो पूर्ण क्षमतामा पुग्न सक्नुहुन्न। त्यही सिद्धान्त तपाईको वित्तमा पनि लागू हुन्छ। स्पष्ट आर्थिक लक्ष्यहरू बिना बाटोबाट भटक्नु र वास्तवमा के कुरा महत्त्वपूर्ण छ भन्ने कुरा बिर्स्नु सजिलो छ। आर्थिक लक्ष्यहरू सेट गर्नाले तपाईलाई दिशा र प्रेरणा प्रदान गर्छ। आफ्नो छोटो अवधिको, मध्य अवधिको र दीर्घकालीन आर्थिक आकांक्षाहरू पहिचान गरेर सुरु गर्नुहोस्। तिनीहरूलाई लेख्नुहोस् र तिनीहरूलाई साना, बढी व्यवस्थित चरणहरूमा विभाजन गर्नुहोस्। यो स्वीकार गरौँ साथीहरू, हामी सबैले गल्ती गर्छौं, विशेष गरी पैसाको मामिलामा। तर मुख्य कुरा यो हो कि ती गल्तीहरूले हामीलाई परिभाषित गर्न नदियौं, बरु तिनीहरूलाई बहुमूल्य सिक्ने अनुभवको रूपमा हेरौं, जसले हामीलाई आर्थिक सफलतातर्फ डोज्याउन सक्छ। आर्थिक गल्तीहरूलाई बाधाको रूपमा होइन, तर सिक्ने मौकाको रूपमा सोच्नुहोस्। प्रत्येक गल्तीले विकास र सिक्ने अवसर प्रदान गर्दछ। विगतका आर्थिक भूलहरूको लागि आफैलाई दोष नदिनुहोस्। के गलत भयो भनेर विश्लेषण गर्नुहोस्, सिकेका पाठहरू पहिचान गर्नुहोस् र भविष्यमा अझ बढी जानकारीपूर्ण निर्णयहरू गर्न त्यो ज्ञान प्रयोग गर्नुहोस्। वित्तको दुनियाँमा तपाईको क्रेडिट स्कोर तपाईको आर्थिक रिपोर्ट कार्ड जस्तै हो। यसले ऋणदाताहरूलाई बताउँछ कि तपाई पैसाको मामिलामा कति जिम्मेवार हुनुहुन्छ र तपाईले आफ्नो ऋण चुक्ता गर्ने सम्भावना कति छ। राम्रो क्रेडिट स्कोरले कम ब्याज दर, राम्रो ऋण शर्तहरू र अझ राम्रो जागिरका अवसरहरूको ढोका खोल्न सक्छ। प्रतिष्ठित क्रेडिट ब्युरोबाट तपाईको क्रेडिट रिपोर्टको प्रतिलिपि प्राप्त गरेर सुरु गर्नुहोस्। कुनै पनि त्रुटि वा गलत जानकारीको लागि यसलाई ध्यानपूर्वक समीक्षा गर्नुहोस्। तपाईको क्रेडिट स्कोरलाई प्रभाव पार्ने कारकहरू बुझ्नुहोस्, जस्तै भुक्तानी इतिहास, क्रेडिट उपयोग र क्रेडिट इतिहासको लम्बाइ। एउटा मात्र आय स्रोतमा भर पर्नु जोखिमपूर्ण हुन सक्छ। यो तपाईका सबै अन्डाहरू एउटै टोकरीमा राखे जस्तै हो। यदि त्यो टोकरी खस्यो भने तपाईले सबै कुरा गुमाउनुहुन्छ। आफ्नो आम्दानीका स्रोतहरूलाई विविधीकरण गर्नु भनेको आर्थिक स्थिरता सिर्जना गर्नु र तपाईको आर्थिक भविष्यको रक्षा गर्नको लागि आवश्यक छ। बहु आय स्रोतहरूलाई बलियो र मजबुत संरचनालाई समर्थन गर्ने खम्बाहरू जस्तै सोच्नुहोस्। यदि एउटा खम्बा कमजोर भयो भने अरूले समर्थन प्रदान गर्छन्, जसले गर्दा संरचना स्थिर रहन्छ। आफ्नो प्राथमिक जागिर बाहेक आय उत्पन्न गर्न विभिन्न तरिकाहरू खोज्नुहोस्। निरन्तर विकसित हुँदै गइरहेको वित्तको दुनियाँमा ज्ञान नै शक्ति हो। तपाईले आफ्नो पैसा व्यवस्थापन गर्ने बारे जति धेरै सिक्नुहुन्छ, तपाई सही आर्थिक निर्णयहरू गर्न र आफ्नो आर्थिक लक्ष्यहरू प्राप्त गर्न त्यति नै राम्रोसँग सुसज्जित हुनुहुनेछ। आर्थिक शिक्षालाई आफैमा लगानीको रूपमा सोच्नुहोस्, एउटा यस्तो लगानी जसले जीवनभर लाभांश दिन्छ। निरन्तर आफ्नो आर्थिक साक्षरता विस्तार गर्ने बानी बसाल्नुहोस्। किताबहरू पढ्नुहोस्, पोडकास्टहरू सुन्नुहोस्, सेमिनारहरूमा भाग लिनुहोस् र प्रतिष्ठित आर्थिक विशेषज्ञहरूलाई पछ्याउनुहोस्। खर्च कटौती गर्नुको अर्थ अभावको जीवन बिताउनु होइन। यो तपाईको खर्च गर्ने बानीहरूको बारेमा सचेत हुनु र तपाईको रुपैयाँलाई अझ फैलाउन रचनात्मक तरिकाहरू फेला पार्नु हो। अनावश्यक खर्च घटाउनाले तपाई बचत गर्न, लगानी गर्न र आफ्नो आर्थिक लक्ष्यहरू प्राप्त गर्न धेरै पैसा खाली गर्नुहुन्छ। तपाईको जीवनको गुणस्तरलाई त्याग नगरिकन तपाईले कहाँ कटौती गर्न सक्नुहुन्छ भन्ने क्षेत्रहरू पहिचान गरेर सुरु गर्नुहोस्। के तपाई आफ्नो बीमा प्रिमियममा कम दरहरूको लागि कुराकानी गर्न सक्नुहुन्छ? तपाईको दैनिक आवश्यकताहरूको लागि थप किफायती विकल्पहरू फेला पार्नुहोस्। निशुल्क वा कम लागतको मनोरञ्जन विकल्पहरू अन्वेषण गर्नुहोस्। स्थायी धन निर्माण गर्नु भनेको म्याराथन हो, दौड होइन। यसको लागि धैर्य, अनुशासन र दीर्घकालीन दृष्टिकोण आवश्यक पर्दछ। छिटो धनी हुने योजनाहरूमा नफस्नुहोस् वा छोटो अवधिको बजार उतार चढावको आधारमा आवेगपूर्ण आर्थिक निर्णयहरू नगर्नुहोस्। धन निर्माणलाई गन्तव्य होइन, यात्राको रूपमा सोच्नुहोस्। प्रक्रियाको आनन्द लिनुहोस्, बाटोमा साना विजयहरू मनाउनुहोस् र आफ्नो दीर्घकालीन आर्थिक आकांक्षाहरूको दृष्टि कहिल्यै नगुमाउनुहोस्। जब परिस्थिति कठिन हुन्छ, तब पनि आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाई अरूलाई दिनुहुन्छ, तपाईले संसारमा सकारात्मक प्रभाव मात्र पार्नुहुन्न, तर आफ्नो जीवनमा पनि प्रशस्तता निम्त्याउनुहुन्छ। यो उदारता र समृद्धिको सुन्दर चक्र हो। तपाई भावुक हुनुहुने कारण फेला पार्नुहोस् र तपाईले सक्ने कुनै पनि तरिकाले योगदान गर्नुहोस्। चाहे त्यो स्थानीय च्यारिटीमा दान गर्ने होस्, आफ्नो समय स्वयंसेवा गर्ने होस् वा खाँचोमा परेको व्यक्तिलाई सहयोगी हात दिने होस्, उदारताको हरेक कार्यको गणना हुन्छ। अरूलाई दिनु भनेको दयाको बिउ रोप्नु जस्तै हो, जुन प्रशस्तताको बगैँचामा फुल्छ। साथीहरू, हामीले आज धेरै कुराहरू समेट्यौं, बजेट र बचतको महत्वदेखि लगानी र फिर्ता दिने शक्तिसम्म। याद गर्नुहोस्, आर्थिक सफलता भाग्य वा परिस्थितिको कुरा होइन, यो एउटा छनौट हो। यी सिद्धान्तहरू आजैबाट लागू गर्न सुरु गर्नुहोस्, एक पटकमा एक कदम चाल्दै। गल्ती गर्न नडराउनुहोस्, तिनीहरूबाट सिक्नुहोस् र अगाडि बढिरहनुहोस्। तपाईसँग आफ्नो र आफ्ना प्रियजनहरूको लागि उज्जवल आर्थिक भविष्य सिर्जना गर्ने शक्ति छ। आफूले गर्न सक्नुहुन्छ।